नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विवेकशील साझा पार्टी स्थापना भएको एक वर्ष पुरा भएको छ र एक वर्ष पुरा भएको अवसरमा शनिबार विवेकशील साझा पार्टीले राजधानीमा औपचारिक कार्यक्रमको आयोजना गर्यो र त्यो कार्यक्रम जहाँ प्रदेश नम्बर 3 का जिल्ला संयोजकहरू चयन गर्ने कार्यक्रम रहेको थियो, तर त्यो कार्यक्रम त्यति सुखद रहन नसकेका समाचारहरू आए। कार्यक्रममा विवादका स्वरहरू अलि निकै नै गुन्जिए भनेर सञ्चार माध्यमहरूमा आए र त्यहाँ जसरी असन्तुष्ट समूहको स्वरहरू छताछुल्ल भयो, त्यसले आजका सञ्चार माध्यममा समाचारहरू प्रकाशित भएका छन्, प्रसारित भएका छन् र यो घटना जसलाई विवेकशील साझा पार्टीको केन्द्रीय समितिले कसरी लिएको छ, आजको कार्यक्रममा विशेष गरी यो विषय अनि समग्र एक वर्ष यताको विवेकशील साझा अनि त्यस यताको समग्र राजनीति र आगामी दिनमा विवेकशील साझा पार्टीको योजना, रणनीति यसैका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ विवेकशील साझा पार्टी केन्द्रीय समिति सदस्य किशोर थापा। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ,
म कुराकानी हिजोकै सन्दर्भबाट सुरु गर्न चाहेँ। एक वर्ष पुरा भएको अवसरमा सबैभन्दा पहिला चाहिँ बधाई छ यहाँहरूलाई।
धन्यवाद।
अनि हिजो खास भएको चाहिँ के हो, निकै विवादित रह्यो हिजोको कार्यक्रम भनेर आएको थियो, केही देखियो पनि, खास चाहिँ के भयो?
त्यसमा अब यो हाम्रो पार्टी स्थापनाको एक वर्ष पुरा भएको उपलक्ष्यमा हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरेका थियौँ र अस्तिको दिनमा नेपालका वरिष्ठ पत्रकारहरू, विशेष गरी ठुल्ठुला सञ्चार माध्यमका चाहिँ सम्पादकहरूलाई बोलाएर हामीले अन्तर्क्रिया गरेका थियौँ र त्यसै गरिकन हिजो चाहिँ बिहान यो प्रदेश नम्बर 3 कोमा भएका जिल्लाहरूमध्ये 6वटा जिल्लाको संयोजकहरू चयन गर्ने भन्ने एउटा कार्यक्रम थियो बिहान र बेलुका चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रम थियो। र बिहान अब त्यो प्रदेश संयोजकले जुन आयोजना गर्नुभएको जिल्ला संयोजकहरू चाहिँ घोषणा गर्ने कार्यक्रममा हामीले अब जुन तयारी गरेका थियौँ र त्यो तयारी अनुसार कार्यक्रम अगाडि बढाउँदै जाँदाखेरि त्यहाँ हाम्रै केही साथीहरूबाट केही विरोधका आवाजहरू आएका हुन् र विरोधका आवाजहरू आउनु, आफ्नो असन्तुष्टिहरू राख्नु त त्यो स्वाभाविक छ, राजनीतिक पार्टीमा त्यो हुन्छ नै। फेरि विवेकशील साझा जस्तो एउटा चाहिँ लोकतान्त्रिक पार्टीले यी विरोधका स्वरहरूलाई त जहिले पनि कदरै गर्छ, त्यसलाई त्यसले सम्मानै गर्छ। तर यसमा के कुराको स्थान चाहिँ छैन भनेदेखि अराजक हुने, उद्दण्ड हुने, अनुशासनहीन हुने त्यो सुविधा चाहिँ कुनै पनि सदस्यलाई छैन।
त्यहाँ अनुशासनहीनता देखिएको थियो हिजोको कार्यक्रममा।
त्यसमा केही व्यक्तिहरूबाट देखिएको थियो। अब ती व्यक्तिहरू हाम्रा सदस्य नै हुन् अथवा बाहिरबाट आएका हुन्, त्यो छानबिन हुँदैछ त्यसको। तर त्यहाँ केही अनुशासनहीन कामहरू भयो त्यो, किनभने एउटा पूर्व निर्धारित जुन कार्यक्रमहरू सञ्चालन भइरहेको थियो त्यसमा चाहिँ त्यसमा अवरोध सृजना हुने कामहरू भयो। उहाँहरूका कुराहरू सुन्दा सुन्दै पनि केही विरोधका आवाजहरू मञ्चबाट नै प्रस्तुत हुँदा हुँदै पनि त्यहाँ केही अराजक र उदण्ड किसिमको गतिविधिहरू भएपछि त त्यसमा कुनै किसिमको धेरै ठुलो हस्तक्षेप गर्नु परेन, त्यसलाई चाहिँ एउटा साम्य भयो। सबै साथीहरू एकदम जिम्मेवार साथीहरू हुनुहुन्छ र सबै मिलेर त्यसलाई हामीले चाहिँ एउटा सामान्य अवस्थामा ल्यायौँ र जिल्ला संयोजकहरूको नाम पनि त्यहाँ पढेर सुनाए र उहाँहरूलाई त्यो परिचय पनि दियो। त्यसकारण त्यो कार्यक्रम चाहिँ सम्पन्न भयो। तर विवेकशील साझा पार्टीको कार्यक्रम जुन एउटा मर्यादा अनुसार, जुन एउटा गरिमामय हिसाबले त्यो कार्यक्रम जुन सम्पन्न हुनु गर्ने हाम्रो लक्ष्य थियो, त्यसमा चाहिँ केही अवरोधहरू भयो।
हिजो जे भयो त्यसलाई हेर्दाखेरि विशेष गरी त्यहाँ असन्तुष्ट जो व्यक्तिहरू जो जो देखिनुहुन्थ्यो होइन, जो जो प्रस्तुत भए हुनुहुन्थ्यो, विशेष गरी युवाहरू नै हुनुहुन्थ्यो, यसलाई यसरी लियो कि विवेकशील साझाको नेतृत्वले युवाको भावना बुझेन, सुनेन। यहाँहरूसँग जुन जिल्ला संयोजकहरू जसरी यहाँहरूले चयन गर्नुभएको थियो, त्यो घोषणा गर्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि नै ती युवाहरू जसले निकै अनुनय विनय गरेका थिए अरे तपाईँहरूसँग, यहाँहरू पनि निकै भावुक हुनुभएको थियो अरे होइन, तैपनि तपाईँहरूले उहाँहरूको त्यो भावना सुनिदिनु भएन। नसुनिसकेपछि त्यो असन्तुष्टि व्यक्त हुनु त्यो स्वाभाविक नै थियो भनेर उहाँहरूका तर्फबाट कुरा आछ।
अब त्यो कुरा उहाँहरूको तर्फबाट ठिकै होला, उहाँहरूले जुन कुरा त्यो ठिकै होला, तर पनि अब हामीले एउटा पार्टीको वार्षिक उत्सवको अवसर पारेर आयोजना जुन गरेको कार्यक्रम हो, त्यो कार्यक्रममा भित्र आइसकेपछि त्यस आफ्नो असन्तुष्टिहरूलाई व्यक्त गर्ने अथवा विरोधहरू गर्ने त हाम्रा विभिन्न मर्यादित माध्यमहरू, मर्यादित तवरहरू छन् नि, त्यसमा हामी जान सक्थ्यौँ। अब त्यो देखिएन त्यहाँ, होइन। केही साथी, सबै भन्दिनँ म, त्यहाँ केही व्यक्तिहरू औँलामा गर्न सक्ने केही व्यक्तिहरूबाट मात्रै त्यो उदण्ड स्वभाव आएको हो। उहाँहरू पार्टीकै सदस्य हो वा होइन त्यो छानबिन गर्दैछौँ हामी। त्यस कारणले मलाई लाग्छ कि हाम्रा चाहिँ विवेकशील साझाका युवा साथीहरूले त्यो उदण्ड व्यवहार गर्नुहुन्छ भने त म विश्वास गर्दिनँ, तर कि उहाँहरूलाई कसैले उक्सायो अथवा कोही बाहिरी व्यक्तिहरू आएर त्यो गतिविधिमा संलग्न हो, त्यो चाहिँ किनभने अब धेरै त्यहाँ ठुलो चाहिँ मास हुँदाखेरि हामीले अब हरेकको चाहिँ सदस्यताको जानकारी हामी लिन सक्दैनौँ, तर अहिले हामी त्यो छानबिन गर्दैछौँ।
जसरी जिल्ला संयोजकहरू चयन भए त्यो प्रक्रिया ठिक थियो, तपाईँहरू नियमसङ्गत ढङ्गले चल्नु भएन भनेर जो उहाँहरूले भन्नुभयो।
यसमा के छ भने विवेकशील साझा पार्टी एउटा पद्धतिमा चल्ने पार्टी हो र अहिले हाम्रो एउटा चाहिँ जुन महाधिवेशन नहुँदासम्म हाम्रो चाहिँ एउटा अन्तरिम एउटा सङ्क्रमणकालीन अवस्थामा हामी गुज्रिरहेका छौँ र विधानले परिकल्पना गरेका सबै अङ्गहरू हाम्रो पार्टीमा पुरा भएका छैनन्। किनभने हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने विवेकशील साझा पार्टी एउटा चाहिँ कम्प्लिट पार्टी बनेकै छैन। यसले चाहिँ आफ्नो देशभरि आफ्ना चाहिँ शाखा प्रशाखाहरू यसले चाहिँ खोल्न सकेकै छैन र यसका कतिपय चाहिँ विभागहरू, यसका विभिन्न चाहिँ समितिहरू त्यो चाहिँ पुरा भएकै छैन, त्यो बनाउने क्रममा छौँ हामी। त्यसले गर्दा अहिले जे जस्तो चाहिँ संरचना छ त्यो संरचनाभित्र रहेर र अहिले चाहिँ हाम्रो तात्कालीन विवेकशील नेपाली दल र साझा पार्टी एकीकरण भएर त्यो एकीकरण हुँदाको हाम्रो जुन सम्झौता पत्र छ र त्यसपछि निर्वाचन आयोगमा बुझाइएको हाम्रो विधान छ, त्यसमा टेकेर र त्यसमा केही व्याख्या गर्नु पर्यो भने चाहिँ हाम्रो केन्द्रीय समितिबाट त्यसलाई चाहिँ व्याख्या गरेर केन्द्रीय समिति निर्णय गरेर मात्रै यी कामहरू हुन्छन्। हाम्रो कुनै पनि संयोजक केन्द्रीय समितिले कसैले पनि चाहिँ यो दुईटा दस्तावेजभन्दा बाहिर गएर काम गर्न सक्दै सक्दैन।
अहिले चाहिँ तपाईँहरूको जुन महाधिवेशन नहुन्जेलसम्मका लागि चाहिँ जिल्ला संयोजकहरू या के के संयोजकहरू जे छन् माथिबाट टीका लगाइदिने नै भन्ने नै छ हो?
होइन, टिका लाउने भने टिका त हेर्नुहोस्, अब हामी चाहिँ टिका त हामी हरेक कार्यक्रममा लाउँछौँ, म पनि लाउँछु, यहाँलाई मैले बोलाएँ यहाँलाई पनि लगाइदिन्छु। हामी नेपालको धरतीको माटोको टिका त हामी लाउँछौँ नै, त्यो हाम्रो चाहिँ एउटा संस्कार हो। हामी जहाँ जान्छौँ त्यो धरतीको माटोको टिका लाउँछौँ। अब त्यो टिका लगाइदिएको कुरालाई त्यसलाई अनर्थ रूपमा बुझ्नु त भएन।
होइन, टीका लगाएको कुरा होइन, यहाँले बुझ्नु भएको छ, तर अलिक फरक ढङ्गले
म राख्दैछु, हो मैले बुझेँ, हो म भन्दैछु। त्यस कारण टिका त हामी लाउँछौँ नै, तर अहिले चाहिँ हाम्रो चाहिँ अहिले जुन व्यवस्था कस्तो छ भन्ने प्रदेश संयोजकको चाहिँ चयन केन्द्रीय समितिले गर्ने र प्रदेश संयोजक अनि जिल्ला संयोजकहरूको चाहिँ चयन गर्दाखेरि प्रदेश संयोजकले चाहिँ एउटा विधि पुर्याएर आफ्ना जुन जिल्लामा तल नगर गाउँमा भएका साथीहरूसँग छलफल गरेर उहाँले चाहिँ त्यसको चयन गर्ने हो है।
उहाँहरूले आफ्नो विवेक प्रयोग गर्न पाउनुहुन्छ हो, संयोजकले पाउनुहुन्छ।
हो उहाँले गर्नु, प्रदेश संयोजकले पाउनुहुन्छ, उहाँले पाउनुहुन्छ,
उहाँले आफ्नो विवेक प्रयोग गरेर संयोजकहरू चयन गर्नुभयो, त्यो कुरा तल्लो तहमा रहेका कार्यकर्ताहरूलाई, सदस्यहरूलाई चित्त बुझेन र हिजोको घटना घट्यो।
त्यो हुनसक्छ। त्यो के हुनसक्छ भन्दाखेरि अब प्रदेश संयोजकले जोसँग छलफलहरू गर्नुभयो, जस्तो किसिमको चाहिँ त्यहाँ बैठकहरू गर्नुभयो, त्यसमा कति साथीहरू उपस्थित हुनुभयो होला, कति हुनु भएन होला है। त्यस कारणले त्यत्तिकै छानिएको चाहिँ होइन, किनभने अब प्रदेश संयोजकको क्षेत्राधिकारको कुरा भएको हुनाले केन्द्रीय समिति हस्तक्षेप गर्ने कुरा भएन। त्यस कारण उहाँले गर्दाखेरि जति उहाँले आफ्नो प्रक्रिया पुर्याउनु भयो, जति व्यवहारिक कुराहरू हेर्नुभयो, त्यो हेरेर उहाँले छान्नुभएको उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। त्यसले गर्दा त्यति गर्दा गर्दै पनि अब कुनै न कुनै व्यक्ति त छानिने भयो, त्यो छानिने व्यक्तिप्रति कसैको असन्तुष्टि पनि हुने भयो है। त्यसले गर्दाखेरि यो असन्तुष्टि हुन सक्छ, तर पनि पार्टीले एउटा विधिसम्मत हिसाबले त्यो आफ्नो प्रक्रिया अगाडि बढाएपछि अब असन्तुष्टिलाई व्यक्त गर्ने विभिन्न माध्यमहरू पार्टीले नै त्यो स्पेस दिएको छ नि त, त्यो स्पेस प्रयोग गर्नुपर्छ। तर चाहिँ के भने पार्टीका गतिविधिलाई नै अवरुद्ध गर्ने, पार्टीको चाहिँ एउटा जुन एउटा आफ्नो प्रतिष्ठा छ त्यसको चाहिँ त्यसमा नै आँच आउने गर्दाखेरि चाहिँ त्यसले चाहिँ अप्ठ्यारो पर्छ।
तल्लो तहबाट नै चयन गर्न सकिने हुन्छ नि, तल्लो तहबाट नै त्यो एक खालको सिफारिस गर्दै त्यो केही प्रक्रिया होला, त्यो अरू कुनै प्रक्रिया पनि बनाउन सकिन्थ्यो होला। त्यसरी चयन गरेर संयोजकहरू तोकिदिएको भएदेखि के हुन्थ्यो?
त्यसमा यसो गरेको छ, हाम्रो चाहिँ कस्तो छ भने माथिको टप डाउन र बटम अप दुइटै एप्रोच छ। त्यो भने के भने हाम्रो चाहिँ टोल एकाइ तल नै बन्छ, स्थानीय स्तरमा टोल एकाइ बन्छ, टोल एकाइबाट वडा समिति बन्छ, वडा समितिबाट चाहिँ गाउँ वा नगर समिति बन्छ। त्यो सबै इलेक्टेड भएर आउँछ, चुनिएर आउँछ तलबाट।
है। अब त्यो लेभलमा अब हाम्रो सबै त्यो संरचना बनिसकेका छैन, त्यो चुनिएर आउने निर्वाचित भएर आउने संरचना बन्दैछ, धमाधम बन्दैछ। तर अहिले जिल्ला संयोजकसम्म चाहिँ त्यो चाहिँ त चुनिने चाहिँ अवस्था हाम्रो चाहिँ विधानले दिएको छैन। त्यसमा तर यदि हामी नगर संयोजक, काठमाडौँ महानगरको संयोजक तोकिँदाखेरि त्यो चुनिएर आउनुपर्छ, त्यो वडा संयोजकहरूले उनीहरूले चाहिँ चुन्नुपर्छ, उनीहरू भोटै हाल्नुपर्छ, त्यो हाम्रो प्रावधान छ। तर जिल्ला संयोजक र प्रदेश संयोजकको हकमा चाहिँ त्यो चुनिएर आउने व्यवस्था छैन। यसै पनि फेरि जिल्ला संयोजक भने चाहिँ हाम्रो विधानमा के छ भने त्यो कार्यकारी पद होइन। नगर र गाउँ संयोजक चाहिँ कार्यकारी हो, असाध्यै महत्त्वपूर्ण पद हो, तलका साथी सदस्यबाटै चुनिएर आउँछन् ती। तर जिल्ला भनेको एउटा जसरी हाम्रो अहिले जिल्ला समन्वय समिति भन्छ, हाम्रो चाहिँ अहिले यो शासन सञ्चालन पद्धतिमा पहिलेको जिल्ला विकास समिति भने जस्तै हाम्रो पनि त्यो एउटा समन्वयकारी चाहिँ पद मात्रै हो, कार्यकारी होइन। त्यस कारण त्यसलाई चाहिँ चुनिनै पर्ने नै हाम्रो चाहिँ विधानमा छैन।
त्यो विधान नै ठिक भएन छ कि भन्ने खालको त्यो अनुभूति चाहिँ भयो कि भएन यहाँ? किनकि हिजो जसरी तलबाटै नै निर्वाचित भएर आउनु पर्थ्यो भन्ने खालको जसरी आवाजहरू त्यहाँ आए कि तपाईँहरूले माथिबाट जे भन्नुभयो त्यही नै हामीले मान्ने, हामी यसम्यान हो भनेर उहाँहरूले भन्नुभएको थियो। उहाँहरूको त्यो कुरा आइसकेपछि यहाँहरूलाई त्यो विधानमा नै अलिकति सही व्यवस्था गरिएन छ कि यो विषयमा भन्ने चाहिँ त्यो अनुभूति भयो कि भएन?
त्यो यसो छ हेर्नुहोस्, अब निर्वाचन त तलदेखि माथि संयोजकसम्म निर्वाचित हुनु पाए त एकदमै राम्रो हुन्थ्यो, त्यो जस्तो लोकतान्त्रिक अवस्था त कुन हुन्थ्यो होला। त्यो चाहिँ हामी महाधिवेशन भइसकेपछि त त्यसैमै जान्छौँ हामी महाधिवेशनपछि चाहिँ। तर महाधिवेशन नहुँदासम्म जब पार्टीको निर्माणको जुन चरण हुँदाखेरि हामीलाई छोटो समय, अब हामीले त एक वर्षमा महाधिवेशन गर्नुपर्ने छ, एक वर्षमा महाधिवेशन गरेर 77 जिल्ला पुग्नुपर्नेछ, निर्णयहरू छिटो छिटो गर्नुपर्नेछ। अब निर्वाचन भन्ने बित्तिकै फेरि लटरपटर गरेर त भएन, त्यसको पनि पद्धति छ। निर्वाचनका आफ्ना चाहिँ विश्वव्यापी मान्यताहरू छन्, हाम्रो देशकै पनि मान्यता, ती सबै फलो गर्दाखेरि समय बढी लाग्ने हुनाले हामीले अहिले व्यवस्था नै, किनभने यो हाम्रो चाहिँ विधानमै व्यवस्था के रह्यो त भन्दाखेरि यो चाहिँ जिल्ला संयोजकसम्म चाहिँ एक हिसाबले चाहिँ एउटा सेलेक्सन प्रोसेसमा जाने, त्योभन्दा तल चाहिँ इलेक्सनबाट नै आउने भन्ने त्यो चाहिँ छ। त्यस कारणले मैले अघि नै भने कि बटम अप र टप डाउन त्यसरी भएको छ। तर पनि प्रदेश संयोजकले जिल्ला संयोजक तोक्दा यत्तिकै आफ्नो खल्तीबाट नाम निकालेर गर्न चाहिँ पाउनुहुन्न।
तर गर्नुभयो कि हिजो त्यही भएर त्यो आवाज उठेको हो कि?
त्यसले होइन गर्नुभयो होइन, त्यो गर्नुभयो भन्ने कुरा सुन्नु
किनकि एक खालको सपना बोकेर कति युवाहरू विवेकशील साझामा लागेका छन् र त्यो सपना पुरा नहुने खालको जसरी अरू राजनैतिक दलहरूलाई भनिन्छ होइन, पुरातन ढङ्गले चलेको, आफ्नै ढङ्गले चलेको नेताहरूले जे भन्यो त्यही नै तलसम्म तल कार्यकर्ताहरूले पनि मानिदिनु पर्ने त्यो खालको जुन खालको संस्कार छ, त्यो संस्कारबाट चाहिँ अलिकति विरक्तिएका युवाहरू त्यतातिर लागेका हुन सक्छन् होइन।
हो।
तर यही कारणले गर्दाखेरि चाहिँ हिजो जे भयो त्यो युवाहरूमा अत्याधिक निराशा जसरी आयो, के भन्नुहुन्छ चाहिँ?
अब जो साथीहरू त्यहाँ आउनुभएको थियो उहाँहरूका गुनासाहरू हामीले सुन्यौँ, मञ्चबाट पनि सुन्यौँ, मञ्चबाट सुन्यौँ होइन, सुन्ने मात्र होइन, हामी त उहाँहरूका जुन कुरा यदि यहाँले जुन भन्नुभयो भने यदि विधानमा यदि संशोधन गर्नुपर्ने रहेछ, हाम्रो चाहिँ अरू चाहिँ निर्णयहरूमा चाहिँ पुनरावलोकन गर्नुपर्ने थियो त हामी त गर्छौँ नि।
सुन्ने मात्रै भयो होइन,
हामी त लोकतान्त्रिक पार्टी हो, हाम्रा सदस्यहरूका चाहिँ जायज गुनासाहरू त हामी सम्बोधन गर्छौँ।
तर तपाईँहरूलाई तपाईँ भनिरहनु भएको छ लोकतान्त्रिक भनेर, तर युवाहरूले तपाईँहरूलाई नि तानाशाही चरित्रका व्यक्तिहरू भनेर आरोप लगाइदिनु भयो हिजो।
त्यो त अब हेर्नुहोस् के छ होइन, अब त्यो आरोपहरू चाहिँ उहाँले लगाएको आरोपहरू हामी सहन तयार छौँ, त्यो सुन्न तयार छौँ र कुन कुन कुरामा कुन कुन हाम्रो चरित्र तानाशाही भयो भन्ने कुरा हामी ओपन डिस्कसन गर्न हामी तयारै छौँ। हामी लोकतान्त्रिक पार्टी हो, कल्याणकारी लोकतन्त्र विश्वास गर्छौँ र हामीहरू चाहिँ विधान पद्धति र विधि विधानभन्दा बाहिर गएर कोही पनि हामी बाहिर जाँदैनौँ। अब के चाहिँ भन्दाखेरि अब अहिलेको विधि विधानै सही छ कि छैन भन्नेमा हामी छलफल गरौँ, त्यो त हाम्रो आन्तरिक कुरा हो, गरेर हामी त्यसलाई परिवर्तन पनि गर्न सक्छौँ। तर हामीले यो के विचार गर्नुपर्छ भन्दाखेरि महाधिवेशन भइसकेपछि चाहिँ यसले पूर्ण रूप धारण गर्छ, एउटा सम्पूर्ण रूपमा चाहिँ यो एक किसिमले चाहिँ एउटा नयाँ ढङ्गले चल्छ। तर महाधिवेशनसम्मको यात्रामा जाँदाखेरि चाहिँ हाम्रा चाहिँ जुन किसिमबाट हामीले कामहरू गर्छौँ त्यो चाहिँ अहिलेको अन्तरिम सङ्क्रमणकालीन व्यवस्थाबाट गर्छौँ हामी। जुन कुरा त्यो पनि फेरि कसैको एउटा हुइममा कसैको चाहिँ दिमागबाट होइन कि जे लेखिएको छ जे निर्णय भयो त्यसबाट गर्ने।
एक वर्षको बिचमा नै विवादित बन्यो है पार्टी, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई व्यक्तिगत रूपमा?
अब हेर्नुहोस्, पार्टी जब ठुलो हुँदै जान्छ द्वन्द्वहरू पनि बढ्दै जान्छन् पार्टीभित्र। द्वन्द्व बढ्नु भनेको कुनै नराम्रो कुरा म लिन्न, त्यो द्वन्द्वलाई अब हामीले व्यवस्थापन गर्दै हाम्रा चाहिँ साथीहरूको आवाजहरू सुन्दै आफ्ना चाहिँ सोच विचार व्यवहारमा परिवर्तन गर्दै हामी त अगाडि बढ्दै जान्छौँ। त्यसले गर्दाखेरि हिजोको घटनाले हाम्रा भित्रका केही कमी कमजोरी पनि उजागर भयो होला, हामी भए भित्रका केही खराब प्रवृत्ति उजागर भयो होला। यो त हामीलाई एउटा छर्लङ्ग पनि त भयो नि।
त्यसकारण यसले त हामीलाई अगाडि बढ्नको लागि त थप ऊर्जा पो दिएको छ त, मैले त्यसरी लिएको छैन। त्यसकारण यसले यो विवादलाई हामी त व्यवस्थापन गर्दै हामी त नयाँ ऊर्जा लिएर अगाडि बढ्छौँ।
अघि नै त्यहाँ केही घुसपैठ पनि हुनसक्छ भन्ने आशय यहाँले व्यक्त गर्नुभएको थियो। यदि त्यस्तो होइन रहेछ, पार्टीकै सदस्यहरूबाट त्यो भए हो रहेछ भनेदेखि चाहिँ के गर्नुहुन्छ, कारबाही हुन्छ?
त्यसमा के छ भने हाम्रो पार्टीको विधानमा नै एउटा हाम्रो चाहिँ अनुशासन आयोग छ। अनुशासन आयोगले अब काम अगाडि बढाउँछ र त्यो विधि विधान अन्तर्गतै रहेर त्यसले प्रक्रियागत ढङ्गले छानबिन गरेर त्यसमा अब कसलाई के कारवाही गर्नुपर्छ, खालि त्यो घटना भन्नाले त्यो घटनामा संलग्न व्यक्ति मात्रै त्यो घटनाको पृष्ठभूमिमा के छ त्यो समेत विचार गरेर त्यो हाम्रो चाहिँ छानबिन र कारवाहीको प्रक्रिया त अगाडि बढाउँछ। त्यो पनि हाम्रो विधिसम्मत हिसाबले हुन्छ।
भनेको त्यहाँ बोल्ने अहिले चर्को स्वरमा बोल्नेहरूमाथिको कारबाही या जुन कस्ता व्यक्तिहरूलाई कारबाही हुन्छ, के चाहिँ हो त्यो चाहिँ?
होइन होइन, चर्को स्वरले बोल्न पाइन्छ हाम्रो पार्टी, एकदम ठुल्ठुलो स्वरले बोल्न पाइन्छ, सबै गर्न पाइन्छ।
कस्तो खालको अराजकता भएको थियो त?
अराजकता भने चाहिँ कस्तो भन्दाखेरि कार्यक्रम नै बिथोल्ने टाइपको, कार्यक्रमलाई नै रोक्ने, त्यसलाई अवरुद्ध गर्ने चाहिँ त्यो चाहिँ त गर्न पाइँदैन। आफ्नो कुरा राख्न पाइन्छ, विरोधहरू गर्न पाइन्छ, सबै गर्न पाइन्छ, तर पार्टीले एउटा चाहिँ सेट गरेको कार्यक्रम, विभिन्न चाहिँ त्यसमा सहभागीहरू पाहुनाहरूलाई बोलाएको कार्यक्रममा चाहिँ त्यो अवरुद्ध चाहिँ गर्न पाइँदैन, त्यति हो।
जुन तपाईँहरूले 6 जना संयोजक हिजो चयन गर्नुभयो होइन, त्यहाँ जसरी युवाहरूले आज यसै यो ढङ्गले नगरौँ पछि सारौँ भनेर निकै यहाँहरूसँग आग्रह गर्नुभएको थियो, केही समयका लागि पछि सारिदिएको भए के हुन्थ्यो, के बिग्रिन्थ्यो?
त्यो यसो भयो, त्यो चाहिँ अलि त्यो कुरा अलि चाँडै नै आएको भए, कमसेकम चाहिँ एक दुई दिन पहिले आएको भए त्यो गर्न सकिन्थ्यो, त्यो गर्न कोही गाह्रो
तर कसलाई चयन गरिँदैछ भन्ने त थाहा थिएन होला नि त उहाँहरूलाई, किनकि उहाँहरूले भनेअनुसार कति एकदम विवादित व्यक्तिहरू पनि चयन भएका छन् रे।
होइन। त्यो त यसो भयो, त्यो त मलाई पनि थाहा थिएन कि, त्यो त म केन्द्रीय समितिको सदस्य, मलाई पनि थाहा थिएन। किनभने त्यो त अब प्रदेश संयोजकको क्षेत्राधिकार भएपछि फेरि हाम्रो पार्टीमा त प्रदेश संयोजक भनेको त त्यो क्षेत्र, त्यो प्रदेशको त ठुलो नेता नै हुन्छ, उसको क्षेत्राधिकारमा हामीले हस्तक्षेप गर्ने कुरा पनि भएन। म पनि त्यसमा चाहिँ सहभागी हुने, म पनि त्यहाँ सहभागीको रूपमा गएको हो र मैले पनि ती कतिपय साथीहरूको नाउँ त ती थाहा पाएको हो। त्यसले गर्दाखेरि अब यो त्यसरी भएको हो। तर के भनेदेखि अब कस्ता मान्छेहरू छान्ने के भयो भन्ने कुरा चाहिँ यदि अब जब कुरा आइसक्यो नि त, कुरा आएपछि त त्यसमा त अब पार्टीले फेरि छानबिन गर्छ नि त, कस्ता मान्छे
केही गरी सही मान्छे छानिएका रहेनछन् भने र जो हिजो असन्तुष्ट व्यक्तिहरूले, असन्तुष्ट सदस्यहरूले लगाएको आरोप झैँ बदनाम पात्रहरू यदि चयन भएका रहेछन् भने प्रदेश संयोजकमाथि पनि कारबाही हुन सक्छ।
प्रदेश संयोजकमाथि नै कारवाही हुनसक्छ र त्यसमा संलग्न अरू व्यक्तिहरू पनि हुनसक्छ, अथवा ती जो छानिएका छन्, जो जिल्ला संयोजक छानिएका छन्, ती पार्टीको जुन विधानअनुसार अयोग्य छन्, उनीहरूको चरित्र खराब छ, हाम्रो जुन मूल्य मान्यताभन्दा चाहिँ अलग छन् भनेदेखि ती चाहिँ जुन छान्ने पनि तिनीहरूको चाहिँ जुन ऊ हो पद चाहिँ खारेज हुनसक्छ। त्यो गाह्रो छैन।
प्रदेश नम्बर 3 का 6 जना संयोजक छान्न त यति कठिन भयो है, अझै धेरै छान्नु छ, कस्तो होला भोलिको दिन विवेकशील साझाको?
ए होइन, हाम्रो त के छ भने अब हामी प्रदेश सातै प्रदेशमा संयोजक छान्नुपर्ने छ, अझ पनि 4 नम्बर र 2 नम्बर बाँकी नै छ। किनभने हामी त अब अहिले माथि कसरी जानुपर्ने छ भने प्रदेश संयोजक, त्यसो जिल्ला हुँदै अनिखेरि चाहिँ अनि त्यसपछि तलबाट चाहिँ नगर गाउँ हुँदै तलबाट उठेर आउँछ। यी सबै गर्नलाई हामीलाई अझ 1 वर्ष लाग्छ। त्यस कारणले यसबाट हामी सिक्दै जान्छौँ होइन, यी घटनाहरूबाट सिक्दै जान्छौँ। अब हामी पनि सबैजना राजनीति गर्न जानेका एकदम हामी धेरै पेसेवर राजनीतिज्ञ त होइन, आफ्नो पेसा व्यवसाय गरेर काम गरेर खाने मानिसहरू हौँ। अब यी कुराहरू हामी पनि सिक्दैछौँ है। पार्टी सञ्चालन गर्ने कुरा, पार्टीमा आउने अनेक किसिमका चाहिँ चुनौतीहरू यी कस्ता हुँदा यी हामी पनि अरूले भएका हामी देखेका थियौँ, तमासे भएर हेरेका थियौँ, अहिले हामी आफै भोग्दैछौँ। त्यस कारण यसलाई व्यवस्थापन गर्दै जाँदैछौँ र अब हाम्रो चाहिँ पार्टीभित्र विभिन्न किसिमको क्षमता र अनुभव भएका साथीहरू हुनुहुन्छ है, ऊर्जावान युवाहरू पनि हुनुहुन्छ जो सडकमा चाहिँ एकदम जोस जागरका साथ उहाँहरू चाहिँ विभिन्न आन्दोलनमा सरिक पनि हुनुहुन्छ। अब म करिब 60 टेकेको एउटा व्यक्ति पनि छु, कपाल फुलेको व्यक्ति पनि छु, एउटा चाहिँ प्रौढ अवस्थाका हाम्रा चाहिँ भनौँ न मिडल एजका पनि हुनुहुन्छ। विभिन्न क्षमताका हामी सबैको क्षमताहरू चाहिँ उपयोग गर्दै यो पार्टीलाई हामी अगाडि बढाउँछौँ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ विवेकशील साझा पार्टीका केन्द्रीय समिति सदस्य किशोर थापासँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका केन्द्रीय समिति सदस्य किशोर थापा। फेरि स्वागत छ यहाँलाई। अब एक वर्षको यो अवधि, विवेकशील साझा पार्टी स्थापना यताको एक वर्षको अवधिको समीक्षा गर्नुपर्दा एकदम छोटोमा कसरी गर्नुहुन्छ? कि हिजोको घटनापछि यहाँहरूको पार्टीलाई पनि आरोप के लाग्न थाल्यो भने यो पार्टी पनि अरू जस्तै हो, एउटै ड्याङका मुला त हुन् नि भनेर भन्न थालियो।
छोटोमा होइन, फरक छ, एकदमै एउटा फन्डामेन्टल डिफ्रेन्स छ अरू पार्टी र हाम्रो पार्टीमा। अरू पार्टीमा जो व्यक्तिहरू लागेका छन् अहिले, अब विगतको म कुरा गर्दा अहिले चाहिँ केही न केही पार्टीले मलाई केही गरिदिन्छ, मलाई केही फाइदा हुन्छ होइन, त्यो फाइदा पदमा होला, अरू सुविधा अरू लाभमा होला, त्यसरी चाहिँ राजनीति गर्नेहरूको जमात ठुलो छ अरू पार्टीमा। अब हामीहरू पार्टीमा चाहिँ पार्टीले के गरिदिन्छ भने कोही लागेकै होइन। मैले पार्टीलाई के दिन सक्छु, मैले के योगदान गर्न सक्छु यो पार्टीको निर्माण र यो पार्टीको चाहिँ सञ्चालनमा र यो पार्टी र कसरी देशको राष्ट्रिय पार्टीको रूपमा यसलाई उठाउन सक्छु भनेर सबैजना साथीहरू यसमा त्यसो लागेको। आफ्नो कतिले आफ्नो पेसा व्यवसाय छोडेका छन्, कतिले छोडेका छैनन्। आफ्नो पेसा व्यवसाय गर्दै त्यसबाट चाहिँ उब्रेको अलिकति रकम पार्टीलाई चाहिँ दान दिँदै आफ्नो समय दिँदै धेरै गरेर चाहिँ आएका छन्। त्यसले गर्दाखेरि एउटा त्यो फरक छ। अर्को फरक चाहिँ के छ भन्दाखेरि अब अहिले हाम्रो पार्टी भनेको चाहिँ एउटा लोकतान्त्रिक र एउटा अहिंसात्मक आन्दोलनमा उत्रेको पार्टी हो। हामी जे कामहरू गर्छौँ हामी हिंसामा विश्वास गर्दैनौँ, हामी दण्डहीनतामा विश्वास गर्दैनौँ, हामी अराजकतामा विश्वास गर्दैनौँ र हामी भ्रष्टाचारमा विश्वास गर्दैनौँ। भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त नेपाल चाहिँ हाम्रो एउटा चाहिँ प्रमुख एउटा एजेन्डा हो। शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो, यो हुनुपर्छ भन्ने हाम्रो चाहिँ एजेन्डा हो। अहिले कुनै पनि पार्टीले जो सत्तामा पुगेका अथवा अहिले विपक्षमा रहेका, जसरी 30 वर्षदेखि शासन सत्ता चलाएको पार्टीले शिक्षा र स्वास्थ्य चाहिँ राज्यको दायित्व हुनुपर्छ भनेर उहाँले भन्नै सक्नुहुन्न, जुन हामी भन्न सक्छौँ। र त्यो एजेन्डा बोकेर हामी 30औँ वर्षसम्म हामी अगाडि बढ्नेछौँ, जबसम्म शिक्षा र स्वास्थ्यमा नागरिकको चाहिँ एउटा अधिकार स्थापित हुँदैन त्यो हामी गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अर्को कुरा चाहिँ यो पार्टीको एउटा विशेषता म यसलाई निवेदन के गरौँ भन्दाखेरि हाम्रो पार्टी नेपालको माटोमा जन्मेको पार्टी हो। यो पार्टीमा नेपालको माटोको चाहिँ सुगन्ध छ र हामी नेपालको माटोमा जन्मेर यहीँ हुर्केर आम नेपालीको चाहिँ ढुकढुकीको बन्न हामी चाहन्छौँ। हामी अहिले पार्टी बनिसकेका छैनौँ, तर हामी
नेपालको माटोमा जन्मिएको पार्टी भन्नुभयो, तर यहाँहरूलाई लाग्ने एउटा सङ्गीन आरोप के छ भने पश्चिमा सहयोगले सञ्चालित पार्टी भन्ने आरोप छ।
हो त्यो म पनि सुन्ने गर्छु, तर मलाई चाहिँ मेरै अगाडि आएर कसैले भन्न चाहिँ सक्नुभएको छैन। र मैले चाहिँ यही यहाँहरूको कार्यक्रम मार्फत म स्पष्ट के गर्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टीको विधानले विदेशी राष्ट्र, विदेशी संस्था र विदेशी व्यक्तिबाट कुनै किसिमको रकम लिन पाइँदैन भनेर स्पष्ट व्यवस्था गरेको छ। र यो पार्टीमा यदि विदेशीको कुनै रकम यहाँ आएको रहेछ भने यो पार्टी बन्द गर्छौँ भनेर हामीले भनेका छौँ। यो पार्टी हामी बन्द गर्छौँ। यदि विदेशीको पैसा आएको कसैले प्रमाण पेश गर्छ भने यो पार्टी हामी बन्द गर्छौँ,
आएको दिन भयो भने त्यो दिन पार्टी विघटन हुन्छ, बन्द हुन्छ।
हामी पार्टी बन्द गर्छौँ, पार्टी बन्द गर्छौँ, बन्द गरिदिन्छौँ, हामी विघटन बन्द गरिदिन्छौँ यसलाई। त्यसको कुनै अर्थै छैन। किन म पनि त्यो विदेशीको पैसामा चल्ने पार्टीमा म किन बसिरहन्छु? म त बस्न चाहन्न। म त यो नेपालको माटोमा जन्मेर नेपालीको लागि काम गर्ने पार्टी हुनुपर्छ भनेर पो लागेको त। त्यो विदेशीको इसारामा चल्ने र उसकै दानमा चाहिँ चल्ने हो भने त्यो पार्टी चाहिँदैन, नेपालीले चाहिँदै चाहिँदैन नि।
यो पार्टी विदेशीका सहयोगले पश्चिमा विशेष गरी यहाँहरूलाई लाग्ने जुन आरोप हो त्यो होइन भनेर भन्नुभयो। जस्तो अर्को प्रसङ्ग, जस्तो विभिन्न एनजिओ आइएनजिओ यसमा चाहिँ जुन विदेशीहरूको जुन सहयोग हो नि त्यसप्रति तपाईँहरूको पार्टीको धारणा के हो? यस्ता जस्तो कतिले भन्छन् यस्ता एनजिओहरू हुन्छन् जुन विदेशीहरूद्वारा प्रदान गरिएका त्यस्ता सहयोगहरू बन्द गरिनुपर्छ भनेर पनि भनिरहेछन्। तपाईँहरूको चाहिँ धारणा के हो यसमा, दृष्टिकोण के हो?
हाम्रो धारणा के छ भने मेरो लामो 32 वर्षको मेरो चाहिँ यो सरकारी सेवा मैले काम गरेँ र उच्च तहबाट म रिटायर पनि भएँ। र मैले पनि सुरु सुरुमा के मैले विचार गर्थेँ भन्दाखेरि विदेशी सहायता भएन भने त यो मुलुकै चल्दैन, अथवा चाहिँ यो केही न केही त आवश्यकै पर्छ, यो अब अहिले चाहिँ विश्व भूमण्डलीकरणको अवस्थामा यो चाहिन्छ भन्ने मलाई त्यो सुरु सुरुमा लाग्थ्यो। तर जब म उच्च ओहदामा पुग्दै गएँ धेरै कुरा बुझ्दै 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 गएपछि ती विदेशी सहयोगबाट नेपाली जनताले के योगदान भयो त भनेर त्यसको चाहिँ विश्लेषण गर्दै जाँदाखेरि त त्यो विदेशी सहयोगले त मूलत उनीहरूलाई नै फाइदा भएको देखियो, उनीहरूकै सरकारलाई, उनीहरूकै संस्थालाई, उनीहरूकै मान्छेलाई बढी फाइदा भएको देखियो। र उनीहरू चाहिँ नीति बनाउँछु भनेर, ऐन बनाउँछु भनेर, त्यो त संविधानै बनाउँछु भनेर पनि आइदियो नि है। त्यसले गर्दा त्यो चाहिँ त्यो चिजको लागि विवेकशील साझा पार्टी यो प्रवृत्तिको त हामी घोर विरोधै गर्छौँ। र हामी त के गर्नुपर्छ, नेपालमै बरु गैर सरकारी संस्था नेपालीको चलाउँ, नेपालीको एक एक रुपियाँ दानले चाहिँ बरु त्यसले के गर्नुपर्छ आफ्नो समुदायमा गरौँ, तर यो विदेशीबाट चाहिँ पैसा ल्याएर यो दलाली गर्नको लागि यो संस्था चाहिँ नचलाउँ भन्ने हाम्रो मान्यता
विदेशी सहयोगबाट सञ्चालित गैर सरकारी संस्थाहरू बन्द हुनुपर्छ, गरिनुपर्छ भन्ने धारणा हो तपाईँहरूको?
हो। हामी के चाहन्छौँ भन्दा यो तुरुन्तै त यो सम्भव छैन। अहिलेको जुन किसिमले गाँजेको छ नि नेपालको यो राजनीतिलाई र नेपालको समाजलाई जुन गाँजेको छ, ओभरनाइट यो नहोला, तर त्यो मान्यताका साथ हामी जानुपर्छ र नेपालीहरूकै ती नेपालीहरू चाहिँ विदेशमा पनि काम गर्ने नेपाली हुन सक्छन्, हाम्रा चाहिँ गैर आवासीय नेपालीहरू हुन्छन्, उनीहरूका संस्थाहरूबाट गरौँ, तर विदेशीको स्वार्थबाट चाहिँ प्रेरित भएर उनीहरूका एजेन्डा बोकेर आएका यी विदेशी जुन संस्थाहरू छन् ती संस्थाहरूलाई त यो देशमा राख्नै हुँदैन।
अब जुन अर्को स्वतन्त्र प्रेसका विषयमा तपाईँहरू आफ्नो अडान व्यक्त गरिरहनु भएको छ, प्रेस स्वतन्त्र हुनुपर्छ भनेर भनिरहनु भएको छ, तर यहाँहरूकै पार्टीभित्र एउटा के प्रश्न उठिरहेको छ भने यहाँहरूकै पार्टीका केही नेताहरू जसले आफैले प्रेस चलाउनु भएको छ होइन, सञ्चार माध्यम आफैले चलाउनु भएको छ, अनि नेताले नै चलाएको त्यो सञ्चार माध्यम कसरी स्वतन्त्र हुन सक्ला भनेर पनि त्यो प्रश्न उठिरहेको छ। मैले नाम लिइनँ, के छ यसप्रति तपाईँको प्रतिक्रिया?
यसमा यसो छ, अब हामीहरू विभिन्न पेसा विभिन्न पृष्ठभूमिका छौँ। कोही हामी इन्जिनियर छौँ, म अब इन्जिनियरिङ ब्याकग्राउन्डको हुँ, कोही प्रोफेसर छन्, कोही कृषक छन्, कोही उद्योग विभिन्न छन् है। विभिन्न पेसा व्यवसायका मानिसहरू एउटा मूल्य मान्यता बोकेर हामी आएका छौँ है। आएर यो पार्टी निर्माण योगदान गरौँ भनेर आएका छौँ। अब कति साथीहरूले त्यो छोड्नु भएको छ, कतिले छोड्नु भएको छ, किनभने आफ्नो परिवार पाल्नु पऱ्यो, पार्टीले त पाल्दैन नि त हाम्रो सदस्यलाई। त्यस कारण आफू पालिनको लागि केही पेसा व्यवसाय त गर्नै पर्छ। हामी त गरी खानेहरूको पार्टी हो नि त, ठगी खानेको पार्टी त होइन। त्यस कारण गरी खानको लागि त हामीले केही न केही गर्नै पर्छ।
तर नेताले चलाएको त्यो सञ्चार माध्यम स्वतन्त्र हुन सक्ला?
नेताले कुनै पार्टी विशेषले चलायो भने त त्यो स्वतन्त्र हुँदै हुँदैन नि, त्यो त हुँदैन,
त्यही पार्टीका नेता, जिम्मेवार नेताले चलाएको सञ्चार माध्यम स्वतन्त्र हुन सक्ला?
त्यो हुन सक्दैन, त्यो त हुन सक्दैन। स्वतन्त्र भन्ने कुरा त त्यो हो, पार्टीले चलाएपछि त पार्टीका नेता संलग्न भएपछि त त्यो सञ्चार माध्यम स्वतन्त्र त हुँदैन। तर के एउटा बुझ्नुपर्छ भन्दाखेरि अब हाम्रा चाहिँ पार्टीमा केही पत्रकार पृष्ठभूमिबाट साथीहरू आएका छन् होइन, कोही व्यापारिक पृष्ठभूमिबाट आएका छन्, कोही उद्योगबाट आएका छन्। त्यस कारण विभिन्न पृष्ठभूमिबाट आएपछि अब त्यसलाई चाहिँ अब आफ्नो पृष्ठभूमिलाई बिर्सिएर चाहिँ अगाडि बढ्ने कि के गर्ने भन्ने बारेमा अब यो अहिलेको हाम्रो चाहिँ एउटा सङ्क्रमण काल भएको हुनाले हामीले अहिले एकदमै कडा जस्तो नियम चाहिँ अहिले बनाइसकेका छैनौँ। अब केही समयपछि त्यसमा पनि अब पार्टीले यसमा विचार गर्छ, तर त्यो
प्रश्न धारणा चाहिँ पार्टीमा लागेकाहरूले सञ्चार माध्यम चलाउनुहुन्छ कि हुँदैन यहाँहरूको पार्टीमा लागेकाले?
होइन। हेर्नुहोस्, पार्टीमा अब कस्तो भने सञ्चार माध्यम भनेको हरेक पार्टीकोले कतिले त आफ्नो मुखपत्रको रूपमा पनि गर्छन्, सबै गर्छन्,
तर यहाँहरू अरूभन्दा फरक हौँ भनेर भनिरहनु भएको छ र जुन पत्रकारहरू पार्टीमा जुन लाग्न हुँदैन, हामी पत्रकारका ती सङ्घ सङ्गठनहरू हाम्रो पार्टी समर्थित शुभेच्छुक त्यस्ता सङ्घ सङ्गठनहरू हामी बनाउँदैनौँ, विद्यार्थी सङ्गठनहरू पनि बनाउँदैनौँ भनेर जो भनिरहनु भएको छ, त्यस कारणले यो प्रश्न सोधिरहेको छु।
बनाउँदैन। अब हामीले चाहिँ आफ्नो पार्टीकै अब कुनै सञ्चार माध्यम खोल्ने त कुरा पनि भएन। हामी त के चाहन्छौँ भने हाम्रो एजेन्डा अरू सञ्चार माध्यमले उठाइदियो, अरू सञ्चार माध्यम कभर गरौँ हामी चाहन्छौँ। त्यस कारणले अहिले हामीलाई हाम्रै चाहिँ टेलिभिजन खोल्न, हाम्रै चाहिँ कुनै खोल्न हतार चाहिँ छैन त्यो है। अहिलेको नीति चाहिँ म भन्छु कि भोलि अब यो नीतिमा के हुन्छ म अहिले त्यसको म भन्न सक्दिनँ, तर अहिलेको नीति चाहिँ हामीहरू हाम्रा एजेन्डाहरू मूल नेपाली नागरिकको एजेन्डा उठाउने, जुन एजेन्डाले यहाँहरूको सञ्चार माध्यमले त्यसलाई चाहिँ आम नागरिक पुर्याउने हामीले गर्न खोजेको। त्यसमा हामीलाई त्यो पत्रिका चलाउनु पर्ने अथवा कुनै सञ्चार अरू गर्नुपर्ने त्यो आवश्यकता छैन हामीलाई।
नयाँ शक्ति पार्टीसँग एकताको कुरा पनि बेला बेलामा सुनिन्छ, के हो यो चाहिँ बाहिर सुनिएको मात्रै हो या अलिकति केही भइराखेको छ कि?
अब अहिले त्यस्तो आधिकारिक रूपमा त त्यस्तो भएको छैन होइन, हाम्रो चाहिँ औपचारिक रूपमा चाहिँ, तर पनि अब हाम्रा धेरै कुराहरू मिल्छन् होइन, हाम्रा धेरै मूल्य मान्यताहरू मिल्छन्। अब यो राजनीति भनेको सम्भावनाको एउटा खेल पनि हो। त्यस कारणले यो विभिन्न कालखण्डमा हामीहरू चाहिँ हाम्रो मूल्य मान्यतासँग मेल खाने राजनीतिक दलहरू, समूहहरू, व्यक्तिहरूसँग सबैसँग सहकार्य गर्नु चाहिँ हामी खुला नै छौँ। त्यसले गर्दाखेरि तर अहिले नै यो औपचारिक रूपमा चाहिँ त्यसको कुनै हाम्रो कुनै वार्ता नै चलेको अथवा त्यस्तो औपचारिक रूपमा कुनै प्रक्रिया अगाडि बढेको चाहिँ छैन।
अहिलेका पार्टीहरूमा अलि नजिक चाहिँ तपाईँहरू नयाँ शक्तिसँगै हो,
हामी नजिक छौँ, धेरै मुद्दाहरूमा हामी सँगसँगै काम गर्छौँ।
एकताको सम्भावना पनि छ।
जब हाम्रो चाहिँ मन मिल्छ, विचार मिल्छ, यी हुन्छ भने त ती सम्भावनाको ढोका त खुलै रहन्छ नि।
प्रधान न्यायाधीशमा सिफारिस गरिएका दीपक राज जोशी, जसलाई संसदीय सुनवाई समितिले भर्खरै अस्वीकृत गर्यो, यसप्रति तपाईँहरूको दृष्टिकोण के हो?
अब यसमा के छ भनेदेखि पार्टीले यसमा औपचारिक आफ्नो धारणा आजका मितिसम्म बनाएको छैन, त्यसकारण मैले चाहिँ यसमा बोल्नु उपयुक्त हुँदैन। यसमा हाम्रो प्रवक्ता मार्फतै यो हाम्रो चाहिँ धारणा स्पष्ट अब तुरुन्तै आउँछ, केही दिनमै आउँछ।
अहिले नबोलाउने विषयमा
अब मैले यो मेरो पार्टीको चाहिँ एउटा पद्धति अनुसार मैले बोल्न मिल्दैन।
एक वर्षको यो अवधिमा पार्टीका तर्फबाट केही कमजोरीहरू पनि भयो होला होइन, केही गल्ती पनि भयो होला, त्यसको केही टिपोट गर्नु भएको छ? दिमागमा केही छ त्यस्तो ताकि यो चाहिँ गर्न हुँदैन थियो, यो गरियो भन्ने खालको?
अब धेरै ठुलो यसमा होइन, हाम्रो के छ भनेदेखि हामी अब जसरी हामीले गर्न हुँदैन थियो भन्ने त्यस्तो त लाग्दैन हामीलाई होइन। हामीले चाहिँ अब बडा होसियारीका साथै कदम चालेका छौँ, किनभने अब पार्टी निर्माणको चरणमा अहिले नै धेरै ठुल्ठुला कुराहरू गरेर धेरै तीव्र गतिमा अगाडि बढ्दाखेरि पनि दुर्घटनामा पर्ने खतरा हुने हुनाले पार्टी बलियो बनाऊ, सबैलाई समेट लैजाउँ भने त्यसमा नै हाम्रो ध्यान गएको छ। त्यसकारण अब यो बिचमा हामीले धेरै काम पनि गरेका छैनौँ भनौँ न। आखिरमा आम नागरिकको अब चुनाव लड्यौँ, मुख्य कुरा त हामीले कस्तो भयो भने पार्टी बन्नै पाएको छैन, चुनाव चाहिँ हाम्रो चाहिँ राष्ट्रिय चुनावहरू आयो, स्थानीय चुनाव आयो। स्थानीय चुनाव त एकीकरण पहिले नै आएको थियो, चुनावले पनि हामीलाई धेरै नै व्यस्त गरायो। यो चुनावको त्यति हामीलाई अनुभव पनि थिएन, तर राजनीतिक पार्टीहरू चुनावमा लड्नु त एउटा लोकतान्त्रिक पार्टीको एउटा चाहिँ कर्तव्य भएर हामी लाग्यौँ, त्यसले हाम्रो धेरै समय लाग्यो, त्यसमा धेरै हाम्रो ऊर्जा खर्च भयो। र अहिले चाहिँ वास्तविक रूपमा पार्टीको आफ्नो चाहिँ आन्तरिक आफ्नो चाहिँ व्यवस्थापन गर्ने र नागरिकका मूल मुद्दाहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने बारे हाम्रो चाहिँ धारणा चाहिँ अब बिस्तारै बनाउँदैछौँ र केही अभियानहरू अब हामी चाहिँ चलाउँदैछौँ।
भनेपछि त्यस्तो ठ्याक्कै गल्ती गरियो भन्ने खालको त्यस्तो अनुभूति भएको छैन।
त्यस्तो त लाग्दैन मलाई, लाग्दैन।
तपाईँहरूको पार्टीभित्र उठेको एउटा सन्दर्भ जो राष्ट्रिय सभा सदस्यमा कङ्ग्रेसका राधेश्याम अधिकारीलाई समर्थन गरेको विषय पार्टीभित्र निकै नै विवादित भयो। यो बारेमा चाहिँ त्यति बेला विवादित भयो, सक्यो, जे भयो सक्यो, या पछि कुनै विचार गरियो, समीक्षा गरियो कि केही भयो कि के भयो सायद?
यो बारेमा होइन छलफल गरियो, छलफलहरू धेरै भए, धेरै बृहत् छलफलहरू पनि भए र छलफल भएपछि त्यसमा अधिकांश सदस्यहरूको धारणा चाहिँ यो सही निर्णय नै हो भन्ने रह्यो। त्यसले कारण अब बहुमतले अब त्यो सही भनेको कुरालाई अब भनौँ एउटा पार्टीको एउटा धारणाको रूपमा, निर्णयको रूपमा त्यसलाई स्वीकार गर्नुपर्ने हो। त्यस कारण अब भनौँ न, अब यसमा हाम्रा चाहिँ सदस्यहरूको आफ्ना व्यक्तिगत धारणा अथवा मेरो व्यक्तिगत धारणा फरक भए तापनि पार्टीको निर्णयलाई त अब हामीले सबैले शिरोधार्य नै गर्नु पर्यो।
अनि सँगै यहाँहरूलाई लाग्ने अर्को आरोप यो बिचमा के लाग्यो भने डाक्टर गोविन्द केसीको अनसन का क्रममा चाहिँ त्यो अनसन डाक्टर गोविन्द केसी जुन उद्देश्यका साथ बस्नुभयो त्यो उद्देश्यभित्र जुन एक खालको राजनीति गर्न विवेकशील साझाका नेताहरू चाहिँ उद्यत रहे भनेर पनि आरोप रह्यो।
हो, यो कुरा हाम्रो संयोजकले नै पटक पटक भन्नुभएको छ। म स्पष्ट के गर्न चाहन्छु भने विवेकशील साझा पार्टीले औपचारिक रूपमा निर्णय नै गरेर त्यसमा आफ्नो झन्डा नै फरफराएर त्यो अभियान, त्यो आन्दोलनमा सहभागी भएको होइन। हाम्रो व्यक्तिगत आफ्नो सदस्यहरू, हाम्रा चाहिँ नेताहरूका चाहिँ आफ्ना चाहिँ पहिल्यैदेखि उहाँहरू यो लाग्नु भएकै हो। हाम्रा केही साथीहरू एउटा ठुलो हाम्रो समूह छ जो गोविन्द केसीको आन्दोलनमा 3-4 वर्षदेखि नै लागिराख्नु भएको छ। त्यो कुरा निरन्तर भएको मात्रै हो। र कतिपय साथीहरू चाहिँ आफ्नो चाहिँ एउटा व्यक्तिगत मान्यता बोकेर पनि त्यहाँ लाग्नु भएको छ। त्यस कारण हामीले चाहिँ त्यसलाई राजनीतिकरण गर्न खोजेको होइन, तर अरूले चाहिँ जुन राजनीतिकरण गर्न खोजे र त्यसमा हामीलाई चाहिँ त्यहाँ तान्न खोजे, त्यसको चाहिँ हामीले विज्ञप्ति मार्फत चाहिँ त्यसको प्रतिवाद पनि गरेका छौँ।
तपाईँहरूका पार्टीका केही नेताहरूका कारणले पनि त्यो विवाद भयो हो भन्न खोजेको, जसरी नेताहरू प्रत्यक्ष रूपमा त्यसमा सामेल पनि भएको देखियो, तर नागरिकका तहबाट हो, त्यो नेताका रूपमा होइन भनेर पनि यहाँहरूले भन्नुभयो।
होइन, उहाँहरू हाम्रो नेताहरू हो र उहाँहरू चाहिँ त्यसमा डाक्टर गोविन्द केसीको आन्दोलनमा उहाँले एकदम नजिकबाट उहाँलाई त्यो समर्थन पनि गरेको हो, उहाँहरू त्यसमा सहभागी पनि भएको हो। अब उहाँहरूको अनुहार देख्दाखेरि पार्टी नै यसमा संलग्न भयो भन्ने कुरा झट्ट हेर्दा त्यो देखियो। तर कुनै पनि कार्यक्रममा विवेकशील साझा पार्टीको चाहिँ झन्डा, विवेकशील साझा पार्टीको ब्यानर तपाईँले कहीँ पनि देख्नुहुन्न। र पार्टीले यसरी आन्दोलनै गर्ने भने कुनै निर्णय पनि गरेको छैन, पार्टीको आधिकारिक निर्णय त होइन। तर के भने पार्टीका चाहिँ सदस्यहरू, नेताहरू चाहिँ त्यसमा चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ सहभागी भएको चाहिँ हो।
अहिलेको सरकार अधिनायकवादी शैलीमा प्रस्तुत भयो भनेर नेपाली काङ्ग्रेसले आन्दोलन नै गरिराखेको छ। तपाईँहरूलाई चाहिँ त्यस्तो अनुभूति भएको छ कि छैन, त्यो महसुस भएको छ कि छैन, या सरकार नेपाली काङ्ग्रेसले भने जसरी अगाडि बढेको होइन?
हेर्नुहोस्, अब त्यस्ता किसिमका शब्दहरू हामी प्रयोग गर्न चाहँदैनौँ है, जुन शब्दहरू उहाँले प्रयोग गर्न चाहँदैनौँ। यो अहिले जुन किसिमको एउटा बहुमतको सरकार छ, दुई तिहाईको सरकार छ र आम नेपालीको आशा के छ भने यो बलियो सरकार होस्, राम्रो सरकार होस् र यसले 5 वर्ष शासन गरोस् भन्ने आम नेपाली नागरिकको यो कामना हो र हामी पनि त्यो कामना गर्छौँ। यो सरकार 5 वर्षसम्म यसले चाहिँ काम गरोस्, राम्रो काम गरोस्। त्यो राम्रो काम हामी कहाँ कसरी उहाँलाई सहयोग गर्न सक्छौँ, हामीले उहाँलाई कहाँ अनि उहाँसँग चाहिँ हामी सँगसँगै जान सक्छौँ, त्यो बाटो पनि हामी हेरिरहेका छौँ। त्यस कारणले अहिले प्रधानमन्त्री जुन ओलीज्यू हुनुहुन्छ, एउटा निकै परिपक्व नेता हुनुहुन्छ र उहाँले जुन एउटा चाहिँ एजेन्डा ल्याउनु भएको छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने, त्यो सबैको एजेन्डा हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत धारणा छ। र त्यो एजेन्डामा सहभागी हुनको लागि त अब यो पक्ष र प्रतिपक्ष भन्ने कुरा होइन
त्यही एजेन्डा अनुसार अहिले सरकार अघि बढिरहेछ भन्ने देख्छ कि यहाँको पार्टीले, या भने जसरी अगाडि बढिरहेछ छैन जस्तो लाग्छ?
भने जसरी अगाडि बढेको छैन। अब किनभनेदेखि यो जसरी जुन बाटोमा आफ्नो मूल लक्ष्यका साथ हैन, सुखी नेपाली समृद्ध नेपालको एउटा भिजनका साथ अगाडि बढ्नु पर्थ्यो, त्यो अलिकति लरबराइरहेको अवस्था चाहिँ छ। अब यो किन लरबरायो भन्ने कुरा चाहिँ अब मैले चाहिँ अब हाम्रो पार्टीले त्यति नजिकबाट बुझ्न सकेको चाहिँ छैन। तर जुन किसिमका अभिव्यक्तिहरू, मन्त्रीज्यूहरूको अभिव्यक्ति, प्रधानमन्त्रीज्यूको पनि बडा चाहिँ कहिलेकाहीँ अहङ्कारयुक्त अभिव्यक्तिहरू जुन आउँछन्, त्यसले चाहिँ कतै न कतै गडबडी हो कि उहाँहरू पनि कतै न कतै खतरामा पर्न लाग्यो हो कि उहाँलाई कतै न कतैबाट अप्ठ्यारो परेको हो कि जस्तो चाहिँ महसुस चाहिँ हुन्छ। तर हामी चाहिँ वास्तवमा विवेकशील साझा पार्टी चाहिँ उहाँ यो सरकारलाई आम नागरिकको भलो हुने हरेक कदममा साथ दिन चाहिँ हामी तयार छौँ।
यो सरकारले गरेका राम्रा कामहरू चाहिँ के के देखेको छ विवेकशील साझाले?
अब राम्रा कामहरूका होलान् भनेर चाहिँ लिस्ट त अब 4-5 वटा थिए, तर ती पुरा भएका छन्। जस्तो सिन्डिकेटको अन्त्यको लागि हाम्रो पार्टीले पनि ठुलो आवाज उठाइरहेकै हो, त्यसको सिन्डिकेट विरुद्धका आन्दोलनमा सहभागी पनि भएको हो, तर त्यो काम पनि पुरा भएको छैन। त्यसै गरिकन यी सडकका काठमाडौँका चाहिँ जुन दुरावस्था छ, त्यो दुरावस्थालाई कम गर्नलाई खाल्डा खुल्डी लगायत धुलो धुवाँ कम गर्नको लागि अब उहाँका त तिनै तहका सरकार, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारका सबै मन्त्री नेताले बोल्दा बोल्दै पनि त्यो भएको छैन। त्यसै गरिकन अब यो जुन मेडिकल चिकित्सा शिक्षा विधेयककोलाई जसरी चाहिँ उहाँहरूले उत्साहका साथ त्यसलाई लानु पर्थ्यो, त्यसमा पनि एकदमै उहाँहरूको चाहिँ हिचकिचाहट देखियो होइन, गोविन्द केसीको अनसनै बस्नु पर्यो। यी सबै कुराले गर्दाखेरि उहाँहरूले गर्नुपर्ने र गर्न सक्ने कुराहरूमा उहाँहरू आफ्नो जुन शक्ति छ त्यो शक्ति र सामर्थ्यका साथ उहाँहरू अघि बढ्नु भएको छैन। तर मलाई लाग्छ कि उहाँहरू त्यो शक्ति र सामर्थ्यका साथ अगाडि बढ्नुपर्छ र त्यसमा कसको कसको सहयोग लिनुपर्छ। अब ठुला साना पार्टी भन्ने कुरा होइन नि, होइन, राजनीतिक दलहरूको सबैको चाहिँ प्रतिपक्षको अरू दलको पनि सहयोग लिएर उहाँले गर्नु भने त त्यो त सबैको एजेन्डा बन्छ नि त। त्यसकारण यो प्रधानमन्त्री ओलीज्यूको अथवा एउटा फलानु पार्टीको मात्रै एजेन्डा भन्ने होइन कि यो राष्ट्रको एजेन्डा हो भने हामी सबै राजनीतिक दल र सबै पक्षहरू यसमा चाहिँ समाहित हुनुपर्छ। त्यसको लागि चाहिँ प्रधानमन्त्रीज्यूले वातावरण बनाउनुपर्छ।
अहिले प्रमुख प्रतिपक्षी दलको भूमिकाप्रति चाहिँ केही टिप्पणी छ?
अब उहाँहरूको भूमिका चाहिँ उहाँहरू त अब उहाँले खोजेको त सत्ता प्राप्ति नै हो, कुनै न कुनै तरिकाले कसरी सत्तामा पुग्ने, के के एजेन्डा ल्याएर गरे हुन्छ, त्यो सत्ताको त्यो लालसा, त्यो भोग उहाँहरूमा त्यो देखिन्छ। त्यसले गर्दाखेरि अब यो सत्ताको जुन यो फोहोरी खेलमा नै यो रुमल्लिरहने हो भने त न सरकारले काम गर्न सक्छ, भोलि उहाँहरू कुनै कथम कदाच सत्तामा पुग्नु हो त्यो पनि उहाँले पनि गर्न सक्नुहुन्न नि त। किनभने आम नेपाली नागरिक त दुवै पक्षका सत्ता शासन त भएकै छन्, त्यो 25-30 वर्ष भएकै हो। त्यसले गर्दा कसको क्षमता कति छ, कसको नियत के हो भन्ने कुरा त स्पष्टै छ नि। त्यसले गर्दाखेरि एउटा अहिले एउटा लोकतान्त्रिक विधिबाट चाहिँ जुन निर्वाचित जुन सरकार हो, जुन जनमत पाएको सरकार हो, त्यो सरकारलाई ठिक ट्र्याकमा ल्याउनको लागि गर्ने उहाँको क्रियाकलाप चाहिँ ठिक छ, तर त्यो सरकारलाई नै असफल बनाउने जुन उहाँहरूको जुन प्रयास छ त्यो चाहिँ मलाई गलत लाग्छ।
त्यसरी अघि बढाएको छ विपक्षी दल?
त्यस्तो देखिन्छ, त्यस्तो आभास हुन्छ, त्यतातिर चाहिँ उन्मुख हो कि उहाँहरूको मूल उद्देश्य नै अब चाहिँ यो सरकारलाई असफल बनाएर अगाडि बढ्ने हो कि जस्तो चाहिँ आशय देखिन्छ। त्यसकारण त्यो आशय हो, त्यो दुराशय हो त्यो। तर के भने सरकार प्रतिपक्षको एउटा भूमिकाको रूपमा सरकारलाई ठिक ट्र्याकमा ल्याउने र जनताका मुद्दाहरूलाई चाहिँ उहाँले चाहिँ उठाइरहने हो भने चाहिँ त्यो राम्रो, त्यो प्रतिपक्ष भूमिका पनि त्यो हामीले त्यो विवेकशील साझा पार्टी उहाँहरूबाट त्यो अपेक्षा गरेको छ।
अन्त्यमा तपाईँ काठमाडौँ महानगरपालिकाको मेयरमा पनि चुनाव लड्नु भएको थियो। राजनीतिमा जे सोचेर तपाईँ हाम फाल्नुभयो, समाहित हुनुभयो, सोचे जस्तै हुँदो रहेछ राजनीति कि कस्तो पाउनु भएको छ?
राजनीति म त एउटा पेसाकर्मी हुँ होइन, एउटा चाहिँ म एउटा प्राविधिक क्षेत्रको व्यक्ति पनि हुँ। म अहिले पनि आफ्नो प्राविधिक क्षेत्रमा पेसा गरिरहेको छु। पेसा प्रोफेसन र पोलिटिक्समा चाहिँ एउटा फरक के रहेछ भने प्रोफेसनमा चाहिँ तपाईँले एउटा गल्ती गर्नुभयो, एउटा नराम्रो काम गर्नुभयो भने एकचोटि चिप्लेपछि चिप्लेको चिप्लै हुन्छ, त्यो चिप्लिहाल्छ। तर राजनीतिमा चाहिँ एउटा के हुँदो रहेछ भने एउटा चाहिँ कुनै गल्ती भयो भने पनि त्यसमा चाहिँ क्षमा मागेर फेरि चाहिँ जनतासँग चाहिँ माफी मागेर फेरि माथि उठ्ने अवसर हुँदो रहेछ। त्यो पेसामा चाहिँ त्यस्तो व्यवसायमा हुँदैन जुन एउटा राजनीति हुँदैन। त्यो एउटा मैले नयाँ कुरा सिकेँ। अर्को कुरा चाहिँ राजनीति भने कस्तो हुनु पर्यो भन्दाखेरि एउटा आम नागरिकलाई ज्वरो आउँदाखेरि नेताको जिउ तात्ने हुनुपर्छ। साँच्चीकै राजनीति भनेको त्यो हो। नेताले कुनै निर्णय गर्यो भने चाहिँ यो मेरो लागि निर्णय गरे हो भनेर नागरिकले सम्झिनुपर्छ। त्यो अवस्थामा पुर्याउनको लागि चाहिँ अब हामीले मेहनत चाहिँ धेरै गर्नुपर्ने देखियो, किनभने जुन किसिमबाट समाज पनि जकडिएको छ र राजनीति जुन किसिमको पचासौँ वर्षदेखि जुन एउटा चाहिँ राजनीतिको एउटा चाहिँ न्यारेटिभ छ, त्यो न्यारेटिभ चाहिँ चेन्ज हुन समय लाग्ने हुनाले हामीले साँच्चीकै नागरिकलाई विवेकशील बनाउने र नेतालाई एउटा जिम्मेवार नेता बनाएर त्यो नागरिककै उसबाट सहयोगबाट, त्यो नागरिककै समर्थनबाट, नागरिककै बलबाट चाहिँ त्यो चाहिँ नेता चाहिँ पालिने र त्यो पार्टी चल्ने। कुनै कसैको चाहिँ त्यहाँ जबरजस्ती चन्दा असुलेर, कसैलाई धम्क्याएर, राज्य कोष दोहन गरेर चाहिँ पार्टी चलाउने अथवा चाहिँ नेता पालिने त्यो जुन प्रवृत्ति नेपालमा छ त्यसको अन्त हुनुपर्छ भन्ने लाग्छ। र यो व्याप्त रूपमा जुन किसिमको व्याप्त भइरहेछ यो किसिमको चाहिँ अहिले अराजकता र एउटा दण्डहीनता सँगसँगै भ्रष्टाचार र चाहिँ यो राज्यको दोहन गर्ने, सबैको दाउ नै राज्यको कोष कसरी दोहन गर्ने भएपछि त जनता नागरिक त कङ्गाल भइहाल्छ नि कुनै दिन। त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ रोक्नको लागि हामी सबै यहाँ लागेको हौँ। हामीलाई पार्टीले पाल्नु पर्दैन, हामी आफ्नो पेसा पालिन्छौँ र हामी चाहिँ आफ्नो चाहिँ समय, श्रम, हाम्रो ऊर्जा, हाम्रो चाहिँ ऊ चाहिँ पार्टीको लागि योगदान गरेर पार्टीलाई गर्नु भने पार्टी त एउटा माध्यम हो, गर्ने त आम देशको लागि सेवा हो। र हामीले भनेका छौँ कि यो देशलाई हाम्रै जीवनकालमा बनाएरै छोड्ने हो।
सबै पार्टीमा जस्तो युवाहरूलाई स्थान दिनुपर्छ भन्ने खालको आवाज उठिरहेछ, तपाईँहरू त जुन एक खालको हुन्छ नि रिटायर्ड लाइफ बिताउने उमेरका व्यक्तिहरू, कहिलेसम्म राजनीति गर्ने तपाईँले?
कहिलेसम्म भन्दा यो पार्टीको सबै अङ्ग पुरा जब हुन्छ नि, यो पार्टी बन्छ नि, विवेकशील साझा पार्टी देशका 77 जिल्लामा पुगेर त्यसले आफ्नो चाहिँ एउटा स्वरूप धारण गर्छ। त्यो स्वरूप धारण गरेपछि यो पार्टी चाहिँ हामीले युवा नेतृत्वलाई हस्तान्तरण गर्छौँ।
त्यसपछि छोड्नुहुन्छ राजनीति?
त्यसपछि हामी चाहिँ उहाँहरूको एउटा मेन्टरिङ अथवा सल्लाहकारको रूपमा रहन्छौँ।
कति समय लाग्ला?
त्यो मेरो विचारमा 2-2.5 वर्ष लाग्ला बढीमा।
भनेपछि किशोर थापालाई 2-2.5 वर्षपछि सक्रिय राजनीतिमा देखिँदैन।
तपाईँले मलाई यो सक्रिय भन्नाले पार्टीको पदमा देख्नुहुन्न, तर विवेकशील साझा पार्टीको एउटा चाहिँ उम्मेदवार के सदस्यको रूपमा, एउटा चाहिँ यसको एउटा चाहिँ यसको चाहिँ एउटा संस्थापकको रूपमा चाहिँ मेरो जीवनकालसम्म देखिरहनुहुन्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विवेकशील साझा पार्टीका केन्द्रीय समिति सदस्य किशोर थापासँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।